मैले ढिलो गरें। पोखराको प्रसिद्ध पृथ्वीनारायण क्याम्पसको प्रशासन भवन अगाडि पहिलोचोटि सन्तोषले अनुष्कालाई देखेको थियो। अनुष्का सेतो कुर्ता र निलो सल ओढेकी थिइन्, हातमा किताब, अनुहारमा गाजल। त्यो क्षण सन्तोषको हृदयमा एक हल्का कम्पन भयो, यस्तो अनुभूति जुन कहिल्यै पहिले महसुस भएको थिएन। म उसको नजिक पुग्न चाहन्थे, सन्तोष पछि सम्झन्छ, तर आफ्नै डरले पछाडि हटे। अनुष्का राजनीतिक शास्त्र पढ्थिन्, सन्तोष समाजशास्त्रमा। क्लासहरू उही भवनभित्र थिए। सन्तोषले हिम्मत बटुलेर पुस्तकालयमा एक दिन उनलाई सोध्यो, यो किताब तपाईले पढ्नु भएको छ? अनुष्काले मुस्काउँदै भनिन्, हो, माया र दर्शनको कुराहरू छ। तपाईलाई मन पर्छ? त्यस दिनबाट सुरु भयो उनीहरूबीचको संवाद, किताबबाट कविता, कविताबाट जीवन र जीवनबाट सपना। तर त्यो संवाद सधैँ साथीको सीमामा अड्किएर रह्यो। क्याम्पसपछिका धेरै दिनहरू उनीहरू फेवातालको छेउ बसेर बिताउँथे। कहिले कविताहरू पढ्थे, कहिले मौनतामा टोलाउँथे। अनुष्का पानीमा ढुङ्गा फ्याँक्ने गर्थिन् र सन्तोष त्यो लहरहरू हेरेर भन्थे, लहर झै लाग्छ तिमी छुछु जस्तो लाग्छ, तर समाउन खोज्दा हराउँछौ। अनुष्का हाँस्थिन्, तिमी हरेक कुरा कवितामा गुमाउँछौ। तर सन्तोष कहिले आफ्नो मुटु खोलेर भन्न सकेन, म तिमीलाई प्रेम गर्छु। किन? किनभने उसले आफूलाई लायक ठान्दैन थियो। घरको आर्थिक अवस्था सामान्य, भविष्य अन्धकार, सपना अधुरा। उसले सोच्थ्यो, अनुष्का त यस्तो मान्छे हो जसले संसार जित्न सक्छ, म उसलाई के दिन सक्छु? एक दिन सन्तोषले अनुष्कालाई पत्र लेख्यो। 5 पानाको त्यो पत्रमा उसले मनका सबै कुरा लेखेको थियो, पहिलो भेट, मनका कम्पनहरू, फेवा किनारका यादहरू, डरहरू र चाहनाहरू। तर त्यो पत्र उसले कहिल्यै अनुष्कालाई दिन सकेन। बारम्बार सोच्यो आज दिन्छु, तर हरेकचोटि हिम्मत गुमायो। त्यो पत्र उसको डायरीभित्र थुनियो, जसरी उसका भावनाहरू भित्रै थुनिए। क्याम्पस सकिएको 6 महिनापछि सन्तोष काठमाडौँमा जागिरको तयारी गरिरहेको बेला अनुष्काको फोन आयो। आवाज सामान्य थिएन। सन्तोष, म एक कुरा भन्न चाहन्छु। के भयो अनुष्का? म रमेशसँग विवाह गर्न लागे। त्यो नाम पहिले कहिल्यै सुनेको थिएन। अनुष्काले बताइन्, रमेश विदेशमा काम गर्थे, हालै नेपाल फर्केका थिए। बाबु आमाको मनपर्ने छोरा, व्यवहार राम्रो, परिवार सम्पन्न। विवाह तय भयो। तिमी खुसी छेउ? सन्तोषले सोध्यो। अनुष्का चुप भइन् अनि हल्का स्वरमा भनिन्, म पक्का छैन, तर अब यही हो जीवन। त्यो रात सन्तोषले डायरीको त्यो पत्र जलायो। उसले आँखा भिजाएर लेख्यो, मैले ढिलो गरें। विवाहको कार्ड उसको हातमा पुग्दा सन्तोष फेरि भत्कियो। कार्ड खोल्दा अनुष्काको फोटो थियो, हाँसिरहेकी थिइन्, तर त्यो हाँसो उसले चिनेको हाँसो जस्तो थिएन। विवाह पोखराकै एक होटलमा हुने थियो। सन्तोष निर्णय गर्न सक्दैन थियो, जानु कि नजानु। अन्तत ऊ गयो, एकपटक अन्तिम पटक हेर्नको लागि। त्यो हल बिहानैबाट झिलिमिली थियो। अनुष्का दुलहीको पहिरनमा थिइन्, रातो साडी, निधारमा सिन्दूर, अनुहारमा लाज र शान्ति मिसिएको भाव। जब सन्तोष र अनुष्काको नजर जुध्यो, समय केही क्षण रोकिएको महसुस भयो। अनुष्काले आँखा झुकाइन्। धन्यवाद आयो भनेर उनले भनिन्। सन्तोष मुस्कायो, केही बोल्न सकेन। त्यो मौनताभित्र कति धेरै कुरा लुकेका थिए। 5 वर्ष बिते। सन्तोष अहिले काठमाडौँमा एउटा साहित्यिक संस्थामा काम गर्थ्यो। उसले किताब निकालेको थियो जसमा एउटा कविता थियो, मैले ढिलो गरें। त्यो कविता फेसबुकमा भाइरल भयो। एक दिन अनुष्काले त्यो पढिन्, भावुक भइन्। त्यस रात उनले म्यासेज गरिन्, सन्तोष, त्यो कविता मैले पढे। म पनि तिमीलाई मन पराउँथे, तर हामी दुवैले भन्न सकेनौं। सन्तोषले पढेर लामो सास फेरियो। उत्तर लेख्यो, म अझै पनि फेवा किनार पुग्छु कहिलेकाहीँ, त्यहाँ तिमी उभिएको जस्तो लाग्छ। त्यो ठाउँमा हामी दुई कहिल्यै टाढा भएनौं। केही महिनापछि सन्तोष एक साहित्यिक कार्यक्रममा पोखरा गयो। त्यही बेला अनुष्काले सम्पर्क गरिन्। हामी भेट्न सक्छौं? उनले सोधिन्। सन्तोष सहर्ष तयार भयो। फेवा किनारमै भेट भयो। जति परिवर्तन भए पनि त्यो स्थान उस्तै थियो। कस्तो लाग्छ त अहिले? अनुष्काले सोधिन्। जिन्दगीले धेरै सिकायो।
माया पाउने भन्दा पनि माया गर्न सकेको खुसी महत्वपूर्ण रहेछ। अनुष्काको आँखाबाट आँसु खस्यो। सन्तोष, के भोलिपल्ट म तिमीलाई प्रेम गर्छु भनेको भए? सन्तोषले मुस्काउँदै भन्यो, त्यो वाक्य तिमीले कहिल्यै भन्नु परेन, किनभने म सधैँ महसुस गर्थे। तर जीवन कहिल्यै सरल हुँदैन, हैन? केही समयपछि सन्तोषले फेरि किताब लेख्यो, अनकही। त्यो किताबमा एउटी पात्र थिइन्, अनुष्का नामकै, र त्यो पात्रको अन्त्य सधैँ फेवा किनारमा हुन्थ्यो। एक अन्तर्वार्तामा पत्रकारले सन्तोषसँग सोधे, अनुष्का वास्तविक पात्र हो? सन्तोषले हल्का मुस्काउँदै भन्यो, होइन, त्यो मेरो सपनाको पात्र हो, जसलाई मैले प्रेम गरे तर कहिल्यै भनिन। उपसंहार। हामी सबैको जीवनमा कुनै न कुनै अनुष्का हुन्छ, जसलाई मन पराउँछौं, माया गर्छौं, तर भन्न सक्दैनौं। कहिले उचित समय हुँदैन र जब हुन्छ त्यो समय चुकिसकेको हुन्छ। सन्तोषले जिन्दगीबाट सिक्यो, प्रेम भन्न हिम्मत चाहिन्छ, ढिलो नगर्ने साहस चाहिन्छ। मैले ढिलो गरें, उसले भनेको वाक्य अब सन्तोषका लागि पछुतो होइन, जीवनको एउटा सिकाइ बनिसकेको थियो। समाप्त।
अरू पनि यस्तै नयाँ कथाहरू सुन्नको लागि च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। शुभ रात्रि।